लड्डु गणेश बिचमा। भयो भयो कि भएन? यस, अब स्टोरी भन्छु ल। एकादेशी नि एउटा को थियो अरे?
भन्नु।
हिजो भनेको स्टोरी भन्ने आज पनि
तपाईँ भन्नु।
भन्नु।
बजे र बाजे।
ए, बजे र बाजेको। एकादेशी बजे र बाजे रहेछन् अरे। उनीहरूको के थियो अरे? सानो घर थियो अरे हो। अनि घरको पछाडि के थियो अरे? बारी थियो अरे। उनीहरू बारी खन्थे अरे, बारीमा खेतमा के के उब्जाउँथे अरे। अनि के गर्थे?
भन्नु।
अनि खेतमा।
किन यस्तो गोलो भएको?
तिमी स्टोरी सुन्ने कि मोबाइल हेर्ने?
स्टोरी सुन्ने।
अनि स्टोरी सुन न त। अनि बाजेले बारीमा खन्थे अरे। अनि एक दिन त बाजेको त फरुवा नै भाँचिएछ अरे है। अनि बाजे त स्याड भएछन् रे। अनि बजेले भन्नुभएछ अरे, बाजे बाजे हाम्रो फरुवै भाँचियो, अब हामी केले खन्ने, कसरी माम पकाउने, कसरी धान उमार्ने, अनि के खाने भन्नुभएछ अरे हो। अनि बाजेले भन्नुभएछ, तिमी चिन्ता नगर बजे, म पोखरी जान्छु, पोखरीमा गएर माछा मार्छु, अनि माछा बेच्छु, अनि फेरि एउटा फरुवा लिएर किनेर आउँछु, अनि फरुवा ल्याएपछि त हामी खेत खन्न सकिहाल्छौँ नि भन्नुभएछ हो। अनि त्यस पछाडि बाजे जानुभएछ। कहाँ जानुभएछ?
भन्नु।
पोखरी माछा मार्न। अनि पोखरीमा गएर माछा मार्नु भयो, खोज्नु भएछ दिनभरि, एउटा पनि माछा परेनछ जालमा त। अनि बाजेले पर्खिनु भएछ, पर्खिनु भएछ, पर्खिनु भएछ। अनि राति हुन लागेको रहेछ। अनि राति माथि आकाशमा मुन आएछ। अनि मुनको लाइटमा त पोखरीमा त एउटा साइनिङ फिस रहेछ, कस्तो गोल्डन कलरको नि। अनि गोल्डन कलरको फिस त कस्तो राम्रो रहेछ। अनि बाजेले ज्याम्म जाल फाल्नु भएछ, अनि फिसलाई च्याप्प समात्नु भएछ। अनि त्यो फिस त के गर्दो रहेछ भन त?
बोल्दो रहेछ।
बोल्दो रहेछ। अनि फिस त बोल्दो पो रहेछ। अनि फिसले के भनेछ भन न?
भन्नु। के चाहियो भनेछ।
के चाहियो भनेछ? त्यस्तो होइन बाजा बाजा, मलाई नसमात्नु, म त फिसहरूको राजा हो, मलाई छोडिदिनुहोस्, म तपाईँलाई जे चाहियो म त्यो दिन्छु भनेछ हो। अनि बाजेले के चाहियो भन्नुभएछ?
फरुवा।
फरुवा होइन, बाजेले मलाई केही पनि चाहिँदैन भन्नुभएछ। अनि बाजे घर जानुभएछ। अनि घरमा गएर बजेलाई भन्नुभएछ, बजे बजे आज त मैले एउटा पनि माछा मारिनँ, बेलुका एउटा साइनिङ फिस मात्रै भेटेको थिएँ, तर उसलाई पनि मैले जान दिएँ, ऊ त बोल्ने खालको फिस रहेछ, उसले त मलाई छोडिदिनु, म तपाईँलाई जे चाहिन्छ त्यो दिन्छु भनेर भनेको छ भन्नुभएछ। अनि बजे त छक्क पर्नुभएछ। अनि तिमीले के माग्यौ त भन्नुभएछ। अनि बाजेले भन्नुभएछ, मैले त केही पनि मागिनँ भन्नुभएछ। अनि बजेले के भन्नुभएछ थाहा छ? हत्तेरिका भन्नुभएछ। कसरी भन्नुभएछ अरे? हत्तेरिका भन्नुभएछ। अनि फरुवा माग्नु पर्दैन त, हाम्रो फरुवा चाहिरहेको थियो हामीलाई भन्नुभएछ हो। लड्डु गणेशले पनि स्टोरी सुन्दैछ। अनि त्यस पछाडि बाजे जानुभएछ पोखरीमा। अनि भन्नुभएछ, फिस फिस मलाई बाहिर आऊ भन्नुभएछ। अनि फिस आएछ। अनि बाजेले भन्नुभएछ, मलाई एउटा फरुवा देऊ भन्नुभएछ। अनि फिसले भनेछ, हुन्छ बाजे, तिमी घर जाऊ, तिम्रो घरमा घरको पछाडि एउटा नयाँ फरुवा हुन्छ भन्नुभएछ। अनि बाजे घर जानुभएछ। अनि घर जाँदा त घरमा के रहेछ?
फरुवा।
फरुवा रहेछ। अनि त्यस पछाडि बजेले त फेरि भन्नुभएछ, होइन हामीलाई त यो फिसले त जे भन्यो त्यो पो आउनु दिने रहेछ, यसो गर्नु हामी लाई एउटा ठुलो घर माग्नु भनेछ। अनि बाजे फेरि जानुभएछ। अनि फिसलाई ठुलो घर दिनु मलाई भन्नुभएछ। अनि घर ल जाऊ तिमी घर, तिम्रो घर ठुलो हुन्छ भन्नुभएछ। अनि घर जाँदा के भन्नुभएछ त? सानो घर के भएछ?
ठुलो।
ठुलो भएछ।
अनि त्यस पछाडि एक दुई दिनमा त फेरि बजेले मलाई त यो घर मन परेन, मलाई अझै ठुलो घर चाहियो भन्नुभएछ। हो, महल चाहियो मलाई भन्नुभएछ। अनि बाजे फेरि फिस भएको ठाउँमा जानुभएछ अनि भन्नुभएछ मलाई अझै ठुलो महल चाहियो भन्नुभएछ। अनि ल तिमी घर जाऊ, तिम्रो घर महल हुन्छ अब भन्नुभएछ नि। अनि घर गएछ। अनि त्यस पछाडि के खाने?
पानी खाने।
यहाँ स्टोरी सुनौँ न पहिला।
पानी खाने।
स्टोरी सकिन आँटिसक्यो, सकेर स्टोरी सकेर पो त। अनि घर महल भएछ। अनि घरबाट घर गएछ। अनि घर त महल भएछ। अनि टाइम समय बित्दै गएछ। अनि एक दिन फेरि बजेले भन्नुभएछ, अह म त खुसी भइनँ, मलाई त अझै ठुलो घर चाहियो भनेर भन्नुभएछ। मलाई अझै ठुलो महलभन्दा पनि ठुलो घर चाहियो भन्नुभएछ। अनि त्यस पछाडि बाजे फेरि जानुभएछ पोखरीमा। अनि फिसलाई यहाँ लड्डु गणेशले सुनेन, लड्डु गणेश त सुतेछ ला, लड्डु गणेश त सुत्नु भएछ यसो यसो हो ल। अनि लड्डु गणेशले स्टोरी सुन्दैछन् है। अनि गएर फिसलाई बोलाउनु भएछ। अनि सोध्नु भएछ। अनि फिसले सोधेछ के चाहियो बाज्या भन्नुभएछ। अनि बाजेले भन्नुभएछ मेरो बजेलाई अझै ठुलो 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 महल चाहियो रे भन्नुभएछ। अनि बाजे अनि फिस त टुवा परेछ। अनि फिसले चाहिँ अब अनि बाजेलाई सोधेछ, अनि बाज्या बाज्या तपाईँलाई चाहिँ के चाहियो, तपाईँलाई चाहिँ के चाहिन्छ त भन्नुभएछ।
दुवा।
अनि बाजेले भन्नुभएछ मलाई चाहिँ बजे खुसी चाहिन्छ, म खुसी चाहिन्छ, हामी दुईजना खुसी भएको हेर्न मन छ भन्नुभएछ। अनि ल तिमी घर जाऊ अनि तिमी खुसी हुन्छौ भन्नुभएछ। अनि बाज्या घर गएछन्। घर जाँदाखेरि त घर त फेरि सानो भएछ। अनि बाज्यालाई त सबै कुरा बिर्सिनु भएछ होइन, बजेले पनि सबै कुरा बिर्सिनु भएछ। अनि यसो हेरेको घरमा त नयाँ फरुवा रहेछ एउटा। अनि त्यो नयाँ फरुवा देखेर त बाज्या र बजे दुईजना कस्तो खुसी हुनुभएछ। अनि खेती गर्नुभएछ, धान उमार्नु भएछ, पकाउनु भएछ, खानु भएछ, अनि खुसी भएर बस्नुभएछ। स्टोरी सक्यो। कस्तो रहेछ स्टोरी?
राम्रो।
अब हामी नुनु गर्ने, च्याप्प गर्ने।
लड्डु गणेश कता छ? लड्डु गणेश।
लड्डु गणेश खै, अरे लड्डु गणेश त च्यापिएछन् पो त। गुड नाइट भन।